गएको थिएँ पश्चिम गेटा मेडिकल कलेज, त्यहाँ त पूर्वाधार धेरै ठुलो बनाएको छ भाइ। अब त्यो पूर्वाधारलाई सञ्चालन गर्नु पर्यो। म आजै चिकित्सा आयोगका डाक्टर अञ्जली झासँग पनि भेटेँ, उहाँलाई पनि यो कुरा सबै ब्रिफिङ गरेँ। अहिले भिसी तोक्ने कुरा भइरहेछ, 60 दिनको टाइम दिएछ। त्यो चाहिँ जति छिटो चाँडो हुन्छ टुङ्ग्याउनुपर्छ। ठुलो इन्फ्रास्ट्रक्चर
त्यो त 60 दिन होइन, 40-50 दिनमा बन्छ भन्ने कुरा आएको छ।
त्यो दाइले जति छिटो हुन्छ त्यो बनाएर त्यो इन्फ्रास्ट्रक्चरबाट त्यो 9 जिल्लाको जनताले ठुलो राहत पाउँछ। त्यो चाहिँ सञ्चालन गर्नु पर्यो दाइ। र दाइकै पालामा यो हुनुपर्छ।
त्यही गर्ने भनेर त अस्ति भिसी चुन्ने भने त।
त्यो अलिक छिटो गराउनु पर्यो। भिसी चुन्न 60 दिन भित्र भनेको छ होइन, त्यो भित्र
होइन, अब उसमै लेखाएको छ, त्यो के भन्छ के अरे कार्यविधि केमा चाहिँ लेखेकै छ त, त्यो 60 दिनभित्रै लेखाएको त्यो त्यसैको आधारमा 60 दिनभित्र त बने हो, तर 60 दिन लाग्दैन, अलि छिटै गर्नु होला भन्ने मौखिक पनि भनेका छ,
ठुलो एरियामा छ, हरेक कुरा बनेको छ, इन्फ्रास्ट्रक्चर बनाएको छ, त्यो चाहिँ दाइले गर्नु पर्यो।
भनेकै छ त।
किनभने त्यहाँका मैले मान्छेहरूसँग पनि भेटेँ, कर्मचारीहरूसँग पनि भेटेँ होइन, त्यहाँ सेवा लिन आउने सेवाग्राहीसँग पनि भेटेँ। तपाईँहरू यो कुरा चाहिँ त्यहाँसम्म पुर्याइदिनु भन्ने कुरा भयो, म त्यही पुर्याउन आएको दाइलाई।
ल।
यसको लागि हजुरले जति सक्दो यसको लागि तपाईँले
होइन, त्यो चाहिँ भइहाल्छ। 60 दिनभित्रमा अस्ति 60 दिन त लाग्दैन होला नि भनेको, छिटो छिटो गर्ने भन्ने थियो।
भिसी चाहिँ तोक्नु पर्यो।